हेलो एभ्रिवान। सो हामी चाहिँ क्लास 11 को इकोनोमिक्सको च्याप्टर 18 इन्डेक्स नम्बरमा छौँ। अब हामीले अगाडि के के पढ्यौँ त भन्दाखेरि इन्डेक्स नम्बर भनेको के हो, त्यसै गरी इन्डेक्स नम्बर कसरी कन्स्ट्रक्ट गर्न सकिन्छ हैन, र यसको मेथड्सहरू के के हो भनेर पढ्यौँ। आज चाहिँ हामीले त्यो मेथड्सहरूको बारे पढ्न गइरहेछौँ। पहिलो के थियो त भन्दाखेरि simple or unweighted price index number. Simple or unweighted price index नम्बरमा के हुन्छ त भन्दा सबै कमोडिटीलाई हामीले के गर्छौँ त इक्वल इम्पोर्टेन्स दिन्छौँ। के अरे सबै कमोडिटीलाई हामीले इक्वल इम्पोर्टेन्स दिन्छौँ र सबैलाई जे होस् अब इक्वली नै प्रड्युस हुन्छ होला। सो त्यसलाई चाहिँ के भन्नु त simple or unweighted price index number. Simple or unweighted price index number calculate अथवा कन्स्ट्रक्ट गर्ने दुईटा तरिका छ, सिम्पल एग्रिगेटिभ मेथड र simple average of price relatives method. अब सुरुमा हामी सिम्पल एग्रिगेटिभ मेथड हेरौँ। यो चाहिँ हाम्रो प्राइस इन्डेक्स नम्बर क्रिएट गर्ने सिम्पलेस्ट मेथड हो, ठिक छ। प्राइस इन्डेक्स नम्बर बनाउने सबसे सिम्पल मेथड हो। यसमा हामी के गर्छौँ त भन्दाखेरि जुन जुन प्रोडक्ट छन् नि, प्रोडक्ट सपोज एउटा बेस इयर हुन्छ, अर्को भनेको जुन इयरमा हामीले चेन्जेस क्यालकुलेट गर्नुपर्ने छ त्यो हुन्छ। अब यहाँनिर प्राइस इन्डेक्स नम्बर चाहिँ के गर्छौँ भन्दाखेरि एग्रिगेटिभ मेथड भनेपछि त्यो जुन इयरको चेन्जेस हामीले क्यालकुलेट गर्नुपर्ने छ त्यसको सम डिभाइडेड बाई बेस इयरको कमोडिटीको टोटल सम गरेपछि हामीले के पाउँछौँ त इन्टु 100 गरेपछि हामीले सिम्पल एग्रिगेटिभ मेथडबाट प्राइस इन्डेक्स नम्बर जेनेरेट गर्न सक्छौँ। यहाँनिर P1 भनेको चाहिँ के हो भन्दाखेरि अथवा sum of P1 भनेको चाहिँ के हो भने sum of current year prices, ठिक छ, sum of current year prices हो। P0 भनेको चाहिँ के हो भन्दा सम अफ बेस इयर प्राइसेसलाई चाहिँ के भन्छ त P0 भनेर भनौँ। P01 भनेको चाहिँ price index number for current year 1 with respect to base year 0। यसले भन्न खोजेको चाहिँ हामीले जुन इयरको लागि चेन्ज क्यालकुलेट गर्न खोजिरहेको छौँ त्यसलाई 1 भन्यो, बेस इयर भनेको चाहिँ 0 भयो। यसले के दियो त हाम्रो 1 को चाहिँ कति हुँदो रहेछ त price index number with respect to base year भनेर दियो। सो यो फर्मुलालाई हामीले के गर्न सक्छौँ त भन्दा हाम्रो प्राइस इन्डेक्स नम्बर चाहिँ क्यालकुलेट गर्न सक्छौँ। यसको लागि एउटा इक्जाम्पल हेरौँ। सपोज कमोडिटिज हामीसँग छ एबिसी, तिनवटा कमोडिटिज छ। अब प्राइस इन 2068 हेरौँ अरे, यो आरएसमा छ। प्राइस इन 268 भनेको अलिकति धेरै थपौँ न, एबिसिडिई छ। अब हामीले हेर्नु पर्यो भने 18, 20, 30, 40, 10 भनेर छ। त्यसै गरी प्राइस इन 2070 इन आरएस भनेको चाहिँ कति हुन्छ त 30, 25, 35, 50 र 15 छ अरे। अब 2068 भनेको चाहिँ हाम्रो के हुन्छ बेस इयर भनेर हुन्छ, किनभने यो त हामीले त 2070 को नाप्नु पर्ने छ हैन, 2078 त 68 पछि आउँछ हैन। सो 2068 हाम्रो बेस इयर भयो, 2070 भनेको हाम्रो के भयो त करेन्ट इयर भनेर बुझ्न सकिन्छ। सो यहाँबाट के बुझिन्छ त यो भनेको हाम्रो P1 P0 भयो। P0 को सम कति हुन्छ त 40, 30, 70, 80, 90, 100, 118 भयो। यतापट्टि करेन्ट इयरमा PI भनेको कति हुन्छ त 30, 25, 55, 55, 35, 55 र 35 कति हुन्छ त भन्दा 90, 90, 50, 140, 140 प्लस 15, 155 हुने रहेछ। सो हामीले अब price index number of current year with respect to base year calculate गऱ्यौँ। P01 भनेको के हुन्छ त P1, PI लेखेको छु मैले, P1 sum of P1 by sum of P0 into 100 हुन्छ। P1 भनेको कति हुन्छ त 155 by 118 into 100 हुन्छ। सो यसको भ्यालु भनेको कति हुन्छ त भन्दा 155 divided by 118 into 100 भनेको कति आउँछ त यहाँनिर भ्यालु हाम्रो 131.3।
यसलाई 5 लेख्ने कि कति लेख्ने त, 131.35 लेख्दा नि हुन्छ, केही फरक पर्दैन। 131.356 आएको छ है। सो मैले चाहिँ यति नै लेखिदिएँ। सो यसले के जनायो त भन्दा बेस इयर भन्दा हेर्नु त बढिरहेछ नि। सो बेस इयर भन्दा चाहिँ मेरो प्रोडक्सन धेरै भयो जस्तो देखाइरहेछ हैन। बेस इयर भन्दा चाहिँ कति भयो त भन्दा अब 100 ले गर्ने हो भने 100 लाई हटाइदिने हो भने त 1.31 टाइम्स बेसी भइरहेछ भनेर देखाइरहेछ। सो अब यो चाहिँ एक तरिकाले पर्सेन्टेजको हिसाबमा हेर्ने हो भने 135 131% बढ्यो भन्न पनि सकिन्छ। यो चाहिँ फेरि कस्तो हो भन्दाखेरि टोटालिटीमा नाप्या हो है, किनभने यहाँनिर के हुनसक्छ त हेर्नु त, एउटा प्रोडक्टले झ्यापै बढाइदिएको छ कि यहाँ 50 छ, यहाँनिर म्याक्सिमम् 40 छ हैन, यहाँनिर 30 छ, यहाँनिर 80 छ। एउटा एउटा प्रोडक्टले पनि के गर्छ त समलाई एकदमै धेरै ह्याप्पी बढाइदियो। यहाँनिर हरेक प्रोडक्ट हैन टोटालिटीमा चाहिँ के भयो त भन्दा धेरै प्राइस इन्डेक्स नम्बरले के देखायो त भन्दा भ्यालु हाम्रो धेरै बढिरहेछ, अगाडि बढिरहेछ भन्ने कुरा देखाइदियो, ठिक छ। यसरी हामीले प्राइस इन्डेक्स नम्बर क्यालकुलेट गर्न सक्छौँ। सो 131 भन्दा नि मैले के भन्नुपर्ने भन्दा यहाँनिर 100% छ, 131% माइनस 100% गऱ्यो भने के हुन्छ, 31% हुन्छ नि। सो यहाँबाट के लेख्न सकिन्छ त भन्दाखेरि there has been अब 131.356 छ, लु 31.356 percentage increase in price of commodities in 2070 compare to 2068 मा चाहिँ के भयो त 31.356% ले चाहिँ हाम्रो के भयो, कमोडिटीको प्राइस इन्क्रिज हुन गयो, ठिक छ। यसरी चाहिँ हामीले के गर्न सक्ने रहेछौँ त सिम्पल एग्रिगेटिभ मेथड युज गर्न सक्छौँ। अर्को छ हामीसँग simple average of price relatives method. यो मेथडमा चाहिँ हामी के गर्छौँ भने P is equals to P1 by P0 into 100 calculate गर्छौँ, अथवा सुरुमा रिलेटिभ मेथड युज गर्छौँ, प्राइस रिलेटिभ्स क्यालकुलेट गर्छौँ, प्राइस रिलेटिभ्सहरू क्यालकुलेट गर्छौँ फर अल प्रोडक्ट्स। त्यसपछि हामी एरिथमेटिक मिन अथवा जियोमेट्रिक मिन युज गरेर चाहिँ के गर्छौँ त भन्दा हाम्रो इन्डेक्स नम्बर क्यालकुलेट गर्छौँ, ठिक छ। यहाँनिर P भनेको के हो भन्दा price relative for item, P naught भनेको price of the item in base year, P1 भनेको के हो त price of the item in current year. अब प्राइस इन्डेक्स नम्बर चाहिँ हामीले यसरी एएम अथवा जीएम युज गरेर क्यालकुलेट गर्छौँ। सो यसको लागि एउटा एक्जाम्पल लियौँ, एउटा एक्जाम्पल लिएर दुईटा मेथडले हामीले सायद क्यालकुलेट गर्न सक्छौँ होला। अब यो चाहिँ अनवेटेडमा गरिरहेको छौँ, यहाँ वेटहरू केही पनि दिएको छैन। सो सुरुमा एउटा एएमले गरेर हेरौँ, त्यसपछि जीएमले गरौँला है। सो हामीले कसरी लेख्छौँ त भन्दा यहाँनिर हाम्रो कमोडिटी छ, कमोडिटिज एउटा इक्जाम्पल लियौँ हामीले। कमोडिटिज के के छ, ए बी सी डी ई छ। अब price in 2010, price in 2010 भनेको कति छ त प्रिन्स भएको छ है। Price in 2010 20, 25, 50, 50, 15 छ। त्यसै गरी प्राइस इन 2015 भनेको चाहिँ कति हुन्छ त भन्दा 30, 30, 40, 60, 20, ठिक छ, यति हुने भयो हैन। सो यहाँनिर हाम्रो बेस इयर भनेको पिनट भयो, हाम्रो जुन इयरको लागि हामीले क्यालकुलेट गर्दैछौँ हैन, अथवा करेन्ट इयर भनेको चाहिँ हाम्रो के भयो त P1 हुन गयो हैन। अब सुरुमा त हामीले के गर्नुपर्नेछ, रिलेटिभ प्राइस रिलेटिभ्स क्यालकुलेट गर्नुपर्नेछ, P calculate गर्नुपर्नेछ, P1 by P0 into 100 गर्नु पर्यो त्यसको लागि हैन। सो अब क्यालकुलेटर पक्ड्यो, क्यालकुलेसन गर्न थाल्यो। सो 30 बाई 20 इन्टु 100 भनेको कति हुन्छ, यहाँनिर 150 आयो हैन।
त्यसै गरी 30 by 25 into 100 भनेको 120 आयो। त्यसै गरी 40 by 50 into 100 गऱ्यो भने 80 आउँछ। 60 by 50 into 100, 60 by 50 into 100 गऱ्यो भने 120 आउँछ। त्यसै गरी 20 by 15 into 100 गऱ्यो भने 133.33 आउँछ, 0.33 आउँछ। सो सम अफ पी भनेको कति भयो त भन्दा 150 plus 120 plus 80, 150 plus 120 plus 80 plus 120 plus 133.33 गऱ्यो भने 603.33 आउने रहेछ। अब सुरुमा एएमले क्यालकुलेट गरौँ। सो नम्बर अफ कमोडिटी कति छ? 5 छ। So P price index number भनेको कति हो? Sum of P by N भनेको 603.33 by 5 होइन त। यो भनेको 603 by 5 भनेको 120.67 आउन गयो। सो यहाँबाट के देखिन्छ त भन्दा हाम्रो चाहिँ कमोडिटीको प्राइस 20.67%ले के भयो त इन्क्रिमेन्ट भयो भनेर यहाँबाट देखिन सकिन्छ। ठिक छ। प्राइस इन्डेक्स नम्बरले के देखायो त हाम्रो कमोडिटीको प्राइस 20.67ले इन्क्रिज भयो। अब हामीले सपोज जिएमले क्यालकुलेट गर्ने हो यही भ्यालु, सपोज जिएम युज गर्ने हो भने P01 यहाँनिर एन्टिलग यो बेस 10 वाला हो, समेसन लग पी बाई एन गर्नु पर्थ्यो हैन। लग पी गर्नको लागि त सुरुमा यहाँनिर लग पी भेट्नुपर्छ हरेक भ्यालुको। सो सुरुमा लग पी भेटौँ, लग 150 भनेको 2.176, त्यसै गरी लग 120 भनेको 2.079, लग 80 भनेको 1.903 हैन। अब लग 120 भनेको 2.079 छँदैछ र लग 133.33 भनेको कति हुन्छ त 2.125 हुन्छ। So sum of log P भनेको कति भयो त 2.176 plus 2.079 plus 1.903 plus 2.079 plus 2.125 यति भयो। यो भनेको 10.362 भयो। यसको मतलब यहाँनिर एन्टिलग यहाँ कति आयो त 10.362 डिभाइडेड बाई 5 आयो। यसको मतलब एन्टिलगले त के दिन्छ 10 टु the power दिन्छ हैन। 10.362 बाई 5 भनेको 2.072 आउँछ। सो यसको मतलब 10 टु the power 2.072 हुन्छ। कति आउँछ त 10 to the power 2.072 भनेको 118.032 आउँछ। हेर्नु त भ्यालु लगभग नजिकै छ, तर जिएमले चाहिँ हामीलाई अलिकति भ्यालुहरू जे होस् के दिन्छ त भन्दाखेरि नजिकै दिने काम गर्छ। यो तपाईँहरूले स्ट्यान्डर्ड डेभिएसन जस्तो कुराहरूमा नि बुझ्न सक्नुहुन्छ। यदि भ्यालुहरू चाहिँ डेभिएट भइरहेको छ भने नि, सपोज तपाईँहरूको भ्यालु चाहिँ धेरै डेभिएट भइरहेको छ भने तपाईँले त्यसलाई स्क्वायरिङ गरेर स्क्वायर रुट गर्नु हो भने त्यति बेला के हुन्छ त भन्दा हाम्रो भ्यालुहरू चाहिँ अलिक एकुरेट आउँछ क्या। हामीले त डेभिएसनहरूमा पनि स्क्वायर गरेर चाहिँ सम गर्छौँ नि, हो त्यो गर्दा चाहिँ के हुन्छ भने जुन भ्यालुहरू धेरै डेभिएट भएको छन् नि त्यो भ्यालुहरूलाई चाहिँ मजाले क्याच गर्न सक्छ क्या। सो यहाँ पनि जिएममा नि के हुन्छ त भन्दा त्यो भ्यालुहरूलाई मजाले क्याच गर्न सक्छ क्या, जुन भ्यालुहरू चाहिँ धेरै उडिरहेछ नि। अब तर यहाँनिर सममा के हुन्छ त भन्दा त्यसलाई क्याप्चर गर्न सक्दैन। सो त्यो भएर चाहिँ के हुन्छ त जिएमले अलि एकुरेट देखाउँछ। सो यसले के देखायो त 18%ले चाहिँ हाम्रो गुड्सहरूको अथवा कमोडिटीहरूको प्राइस बढ्ने रहेछ भन्ने जस्तो कुरा देखायो। सो यसरी हामीले चाहिँ के गर्यौँ त अनवेटेड प्राइस इन्डेक्स नम्बरहरू चाहिँ क्यालकुलेट गर्न सक्यौँ। तपाईँहरूलाई मेन कुरा भनेको कन्सेप्ट थाहा पाउनु जरुरी छ। सपोज एक्जाममा तपाईँले केही गर्दा गर्दै कन्सेप्ट चाहिँ बिर्सिनु भयो अरे, एक्जाममा प्रेसर पर्छ, अब अगाडिको कुराहरू गर्दा गर्दै कन्सेप्ट बिर्सिनु भने तपाईँलाई फर्मुला याद हुनु पर्यो है। फर्मुला तपाईँलाई याद भयो भने तपाईँले यो प्रब्लम त फटाफट गरिहाल्नुहुन्छ। अब यति गरिसकेपछि हामीले पढ्ने भनेको वेटेड प्राइस इन्डेक्स नम्बर पढ्नुपर्छ। अब अघि हामीले के भन्यौँ त, सबै गुड्सहरूको इम्पोर्टेन्स सेम छ भनेर पढ्यौँ, तर अब चाहिँ सबै गुड्सहरूको के हुन्छ त, इम्पोर्टेन्स सेम हुँदैन, ठिक छ। एउटाले चप्पल पनि बनाउँछ, कम्पनीले जुत्ता पनि बनाउँछ हैन, भने चप्पल र जुत्ताको इम्पोर्टेन्स त एउटै लेभलमा पुग्दैन। चप्पल बनाउन जति केयर गरिन्छ, जस्तो खालको मेसिनको प्रयोग गरिन्छ, जति स्किल्ड मेन पावरको प्रयोग गरिएला, चप्पल बनाउन चाहिँ त्यही खालको मेन पावर युज नगरिएला, होइन त। सो हरेकको वेट अलिकति भिन्नै हुन्छ। सो अब यहाँ पनि त्यही मेथड हो, एग्रिगेटिभ मेथड र के हो त, हाम्रो एग्रिगेटिभ मेथड हुन्छ र एभरेज अफ प्राइस रिलेटिभ्स त्यही हो, एभरेज अफ प्राइस रिलेटिभ्स र एग्रिगेटिभ मेथड नै हो, तर अलिकति थोरै यहाँनिर डिफ्रेन्स चाहिँ आउँछ। अब सुरुमा एग्रिगेटिभ मेथड हेरौँ। एग्रिगेटिभ मेथड भनेको के हो, यहाँनिर पनि अब जे होस् एउटा वेट चाहिँ नयाँ कुरा के आउँछ भन्दा सुरुमा अनवेटेडमा के हुन्थ्यो फर्मुला, P01 भनेको sum of P1 by sum of P0 into 100। P0 भनेको बेस इयर, P1 भनेको करेन्ट इयर। अब जस्ट यहाँ एड हुने भनेको के हो त, WP1 आउँछ, मुनि WP0 आउँछ इन्टु 100 भयो। डब्लुले के जनाउँछ त, हरेक प्रोडक्टको वेट जनाउँछ अथवा हरेक प्रोडक्टको इम्पोर्टेन्स कति छ त भन्ने कुरा यसले दिन्छ, ठिक छ। अब यति भइसकेपछि वेट अनुसार चाहिँ हैन अब डिफ्रेन्ट टाइप्स अफ वेटहरू आउन सक्छ। सो वेट अनुसार चाहिँ बेग्ला बेग्लै फर्मुलाहरू हुन्छन् र त्यो अनुसार हामीले इन्डेक्स नम्बर बनाउनु पर्ने हो। तर हामीले चाहिँ यहाँ दुई प्रकारको मात्रै वेट अनुसारको चाहिँ इन्डेक्स इयरको चाहिँ प्राइस इन्डेक्स नम्बर क्यालकुलेट गर्छौँ। एउटा के छ त, Laspeyres price index or base year method भन्छौँ। यहाँ चाहिँ के गरिन्छ भन्दा base year quantities are taken as weight. अब किनभने यहाँ हेर्नु त डब्लु छ नि, अब डब्लुमा सपोज एबिसी भन्ने प्रोडक्ट छ, करेन्ट इयर र बेस इयर भन्ने हुन्छ। करेन्ट इयरमा अब सपोज एउटा प्रोडक्टको वेट बढी हुनसक्छ जुन चाहिँ बेस इयरमा कम थियो, अथवा भाइस भर्सा हुनसक्छ। सो हामीले त एउटा सर्टेन रुल त डिफाइन गर्नुपर्ने हुन्छ, यदि त्यो रुल डिफाइन गरिएन भने त जे पाए त्यही आउन सक्छ नि हाम्रो भ्यालुहरू। सो यदि हामीले चाहिँ बेस इयरको क्वान्टिटीहरूलाई चाहिँ वेटको रूपमा लियौँ भने त्यसलाई के भन्छ त, Laspeyres price index or base year method भन्छ। बेस इयर्स मेथडमा चाहिँ के हो त भन्दा W is equals to Q भनेको वेट भनेको हाम्रो बेस इयरको क्वान्टिटीहरूलाई वेटको रूपमा लिन्छ। अर्को छ past price index number or current year method. अब बुझिहाल्नुभयो होला, ल्यास्परमा बेस इयर क्वान्टिटीलाई वेट लिन्थ्यो भने अब पास्टमा अथवा करेन्ट इयर मेथडमा चाहिँ करेन्ट इयरको क्वान्टिटीहरूलाई वेटको रूपमा लिन्छ, ठिक छ। Past price index number भनेर चाहिँ के बुझ्नु पर्यो त, हामीले अहिलेको जुन इयर छ करेन्ट इयरको क्यालकुलेट गरिरहेछौँ त्यसलाई चाहिँ वेट लियो भने त्यो भनेको पास्ट अथवा करेन्ट इयर मेथड भयो। अब हामीले बेस इयरको क्वान्टिटीलाई चाहिँ वेटको रूपमा लियौँ भने त्यो चाहिँ ल्यास्पर्स प्राइस इन्डेक्स मेथड हुन जान्छ, ठिक छ। अब दुईटै मेथडले एकचोटि क्यालकुलेट गरौँ न त, कुनै एउटा न्युमेरिकल हेरौँ, त्यो न्युमेरिकल हेरेपछि त हामी जे होस् के हो भन्ने कुरा एक्ज्याक्टली बुझिहाल्छौँ नि। सो होइन, छुट्टा छुट्टै न्युमेरिकलै गरौँ, त्यसो भए छुट्टा छुट्टै न्युमेरिकल हेरौँ। सो सुरुमा चाहिँ हामी ल्यास्पेर्स फर्मुलाबाट हेर्छौँ। सपोज हामीसँग कमोडिटिज के के छ त, ए बी सी डी ई छ होइन, र 2069 को दिइरहेको छ। 2069 मा के छ त भन्दा प्राइस र हामीले के हेर्दैछौँ, क्वान्टिटी हेऱ्यौँ, क्युटिवाई लेखेँ मैले क्वान्टिटीको लागि होइन। त्यसै गरी 2071 छ, 2071 मा पनि के छ, प्राइस र क्वान्टिटी क्युटिवाई लेखेँ मैले। सो अब यो भ्यालुहरू हेरौँ हामी। 2069 मा के के छ त भन्दाखेरि 2069 को 35749 छ प्राइस, 35749 छ। क्वान्टिटी भनेको 40, 50, 20, 15 र 15 छ।
यतापट्टि प्राइस भनेको 5 7 4 7 8 छ, यतापट्टि 50 40 30 10 20 छ हैन। सो यहाँ हेर्दाखेरि के भयो त, अब 2069 भनेको हाम्रो के भयो, बेस इयर भयो। 2079 71 भनेको हाम्रो के भयो त, करेन्ट इयर भयो। अब हामीले यहाँ लेस्पियर्स फर्मुला युज गर्नुपर्ने छ। यहाँनिर लेस्पियर्स भनेपछि यहाँनिर के भयो त, अब सो हाम्रो बेस इयर भनेको 2069, करेन्ट इयर भनेको 2071। सो प्राइसलाई चाहिँ मैले पिनटले डिनोट गरेर यहीँ लेखिदिएँ त, अर्को कलरले गर्दा अलिक ठिक होला। यसलाई मैले पिनट भनेर लेखेँ, यो मेरो क्यु not भयो। त्यसै गरी यहाँ P1 भयो, यो Q1 हुन गयो। अब सुरुमा मैले फर्मुला के छ त मेरो लेस्पियर्समा P1 Q naught P1 Q naught by P naught Q naught into 100 छ, ठिक छ। हाम्रो फर्मुला चाहिँ P1 by P naught हुन्थ्यो र यहाँ वेट थपियो। अब यहाँनिर हामीले हाम्रो बेस इयरलाई चाहिँ लिन्छौँ, त्यसैले यहाँनिर के आयो त क्यु not, यहाँनिर क्यु not आयो, यता पनि पी not Q not आयो। सो सुरुमा हामीले के क्यालकुलेट गरौँ त, हामीलाई दुईटा भ्यालुहरू चाहिन्छ। सो यतापट्टि हामीले क्यालकुलेट गर्नुपर्ने भनेको P1 Q not र पी not Q not दुईटा क्यालकुलेट गर्नुपर्ने हुन्छ, ठिक छ। फर्मुला त बुझ्नुभयो होला। हाम्रो अनवेटेड मिनमा P1 by P नटको समहरू लिन्थ्यो। अब यहाँनिर वेट एसोसिएट भयो। वेट एसोसिएट भएपछि हामीले के लिनु पर्यो त भन्दा हामीले लेस्पियर्स गर्दाखेरि बेस इयरको लिनुपर्ने हुन्छ। बेस इयरको कति छ त भन्दा पी not छ प्राइस भनेपछि वेट भनेको यहाँनिर P naught by P1 र P naught sorry P1 Q naught हुन्छ, क्वान्टिटी लिनु पर्यो र यतापट्टि पी not Q not हुन गयो। सो यो हेरौँ अब P1 Q not भनेपछि कति हुन्छ त भन्दा 5 4 जा 20 200 आयो। P1 Q not यहाँनिर 350, यहाँनिर 80, यहाँनिर 7 5 जा 35, यहाँनिर 105, यतापट्टि 8 5 जा 0 420। अब पी not Q not छ अर्कोचोटि, यसको भ्यालुहरू हेरौँ। पी not Q not भनेपछि यहाँ 120, यतापट्टि आयो 250, यहाँनिर आयो 140, यतानिर 60, यतानिर 9 5 जा 45, 9 5 जा 45, यतापट्टि 4 भनेपछि 135। अब यसको सम गरौँ। P1 Q नटको सम भनेको कति हुन्छ त भन्दा 200, सिधै गरौँ न, 200 350 भनेपछि 550, 550 प्लस 80 प्लस 105 प्लस 120 भनेपछि कति आयो, 855 आयो। अब पी not Q not भनेको कति हुन्छ त भन्दा 120 प्लस 250 प्लस 140 प्लस 60 प्लस 135, यो भनेको अब धेरै ठुलो भ्यालु पो आयो त, यहाँनिर समै हाल्न बिर्सिएछ। 120 प्लस 250 प्लस 140 प्लस 60 प्लस 135, यो भनेको कति आयो, 705 आयो। सो हाम्रो प्राइस इन्डेक्स नम्बर ल्यास्पियर्सबाट के भयो त भन्दा LA is equals to sum P1 Q naught by summation P naught Q naught into 100, यो भनेको कति हुन्छ त 855 बाई 705 इन्टु 100 भनेको 855 बाई 705 इन्टु 100 भनेको कति आयो त 121.277 आयो। यो चाहिँ हाम्रो ल्यास्पियर्सबाट चाहिँ यति निस्किने रहेछ प्राइस इन्डेक्स नम्बर। सिर्फ फर्मुला मात्रै हाल्ने हो, धेरै केही सोचेन भने ड्याङ्की ड्याङ फर्मुला याद गर्ने हो, फर्मुला हालिदिने हो। याद भएन भने तपाईँलाई मैले के भनेको थिएँ, सपोज हाम्रो फर्मुला वेटेडमा के हुन्छ, WP1 WP naught into 100 हुन्छ हैन। अब हामीले के गर्नु पर्यो भन्दा क्वान्टिटी लिनुपर्ने हुन्छ। क्वान्टिटी लिनु पर्दाखेरि के हुन्छ, अब डब्लुको भ्यालु बेस इयर्सको कुरा गर्दाखेरि डब्लुको भ्यालु क्यु not लिने, क्यु not लिएपछि यहाँनिर हालिदिने। अब हामीले करेन्ट इयर लिनु पर्यो भने पास्ट प्राइस इन्डेक्स नम्बर लिनु पर्यो भने के हुन्छ त, डब्लुको भ्यालु Q1 हुन्छ। जहिले पनि हामीले वेट चाहिँ क्वान्टिटीलाई लिन्छौँ है, क्वान्टिटीलाई सोच्नु, क्वान्टिटी भनेपछि हाम्रो वेट आयो भने त्यो जहिले पनि क्वान्टिटी नै हुन्छ। अब अर्को क्वेसन गर्छौँ हामी। अर्को क्वेसनमा चाहिँ हामीले युज गर्ने भनेको पास्ट फर्मुला युज गर्छौँ। अब सुरुमा कमोडिटी हेरौँ। कमोडिटी के के छ त हामीसँग ABCD र ई नै छ। 2068 र 2070 को कम्पेयर गरिरहेको छौँ। सो 2068 भनेको हाम्रो के हुन्छ, बेस इयर हुन्छ। प्राइस पी भयो हैन, बेस इयरको प्राइसलाई हामीले पी नटले लेख्यौँ, क्वान्टिटीलाई क्यु नटले लेख्यौँ, मैले डाइरेक्ट लेखेँ है। अनि यतापट्टिको प्राइसलाई P1, यतापट्टिको क्यु not भयो, Q1 भयो हैन। अब प्राइस भनेको 5, 7, 9, 6, 11 छ। क्वान्टिटी कति छ त भन्दा 30, 40, 20, 15 र 15 छ। यतापट्टि 7, 9, 6, 9, 10 छ। यतापट्टि 40, 30, 30, 10, 20 छ। अब पासको फर्मुला युज गर्नुपर्ने छ भने हाम्रो real formula WP1 by WP naught हो, यतापट्टि समेसन हो, इन्टु 100 हो। सो डब्लुको भ्यालु अब के राख्नु पर्यो त, करेन्ट इयरको लिनु पर्यो चाहिँ Q1 हाल्नु पर्यो। सो हामीले के के भेट्नु पर्यो, P1 Q1 र Q1 P not, यो दुईटा भेट्नु पर्यो। सो P1 Q1 भनेको कति हुन्छ त, 7 4 20, 280, यो भनेको 270, 6 3 18, 180, 9 10 90, यहाँनिर 200 भयो। त्यसै गरी Q1 P not, यसलाई सरी स्मलमै लेखौँ न, Q1 P not भनेपछि Q1 P not चाहिँ 5 200 भयो यो। त्यसै गरी 7 3 21, 210, त्यसै गरी 9 270, 60 र 11 2 22, 220 भयो। सो P1 Q1 को सम भनेको कति आयो त, 280 प्लस 270 प्लस 180 प्लस 90 प्लस 200 भयो। यो भनेको 1020 आयो। त्यसै गरी Q1 P not भनेको कति आउँछ त, 200 प्लस 210 प्लस 270 प्लस 60 प्लस 220, यो भनेको कति आउँछ, 960 आयो। सो अब हामीले P01 अब पास फर्मुला युज गरेको भनेपछि summation P1 Q1 by summation Q1 P naught into 100 भयो। यो भनेको 1020 बाई 960 इन्टु 100 भयो। सो 1020 बाई 960 इन्टु 100 भनेको कति आउँछ त, 106.25 चाहिँ हाम्रो प्राइस इन्डेक्स नम्बर आयो। सो यसरी हामीले यसको पनि प्राइस इन्डेक्स नम्बर चाहिँ क्यालकुलेट गऱ्यौँ। अब अर्को भनेको हाम्रो weighted average of price relatives भनेर बनाएको छ। अब वेटेड एभरेज कसरी भेट्न सकिन्छ होला त भन्दा दुई तरिका छ। एउटा एरिथमेटिक मिन युज गरेर, अर्को भनेको कसरी त भन्दा जियोमेट्रिक मिन युज गरेर। एरिथमेटिक मिन युज गरेर अब फर्मुला यही छ, P01 arithmetic mean भनेको P into weight by total weight into 100। P भनेको चाहिँ के हो त, P1 by P naught भनेपछि करेन्ट इयर र बेस इयरको प्राइसको रेसियो भयो, ठिक छ। यदि वेट दिएको छैन भने, यदि डब्लुको भ्यालु दिएको छैन भने हामीले P naught into Q naught अथवा बेस इयरको प्राइस र बेस इयरको क्वान्टिटीलाई मल्टिप्लाई गरेर डब्लु निकाल्न सक्छौँ यहाँनिर, ठिक छ। दुइटैको केसमा त्यही हो र यति भ्यालुहरू थाहा पाइसकेपछि हामीले क्यालकुलेट गर्न सक्छौँ। सो फर्मुलाहरू हेर्नु, P01 AM भनेको summation PW by summation W into 100, P भनेको P1 by P naught into 100 हुन्छ हैन। प्राइस रिलेटिभ है यो P भनेको चाहिँ प्राइस रिलेटिभ भयो। अब डब्लु गिभन छैन भने P not Q not लेख्ने। त्यसै गरी GM मा antilog summation W log P summation W, यहाँ पनि डब्लु दिएको छैन भने P not Q नटै युज हुन्छ। सो यसरी चाहिँ हामीले यहाँनिर क्यालकुलेट गर्न सकिन्छ। यो भ्यालुहरू पनि हामीले मजाले आनन्दले क्यालकुलेट गर्न सकिन्छ यहाँनिर। सो यसको एउटा न्युमेरिकल हेर्छु म छ कि छैन। ठिक छ, एउटा न्युमेरिकल रहेछ। यहाँ चाहिँ एरिथमेटिक मिनले युज गराएको छ, जियोमेट्रिकको पनि रहेछ। ल ठिक छ, जियोमेट्रिक एरिथमेटिक दुइटैको छ। सो के के छ त भन्दा कमोडिटिज छ। कमोडिटिज के के छ? A B C D E छ। त्यसपछि वेट छ। वेट भने चाहिँ डब्लु वेट दिएको रहेछ, आनन्द भयो। भनेपछि 7 8 5 4 3 भयो। So total sum of weight भनेको कति हुन्छ? 7 8 15 5 20 is equals to 27 हुने रहेछ यहाँनिर होइन। 15 15 15 5 20 24 27। अब price in 2014, price in 2014 र प्राइस इन 2016 भनेर सोधेको छ। अब प्राइस इन 2000 भनेपछि यो हाम्रो बेस इयर भयो होइन, P0 भयो। प्राइस इन 2016 भनेपछि यो P1 भयो। अब यहाँनिर 15 20 25 35 र 10 छ। यतापट्टि 25 25 20 45 र 15 छ। सो सुरुमा हामीले के क्यालकुलेट गर्नु पर्यो त भन्दाखेरि यहाँनिर हामीलाई त सुरुमा यसमा त हामीले के क्यालकुलेट गर्नु पर्ने त एएम क्यालकुलेट गर्नुपर्ने थियो होइन। युजिङ एएम चाहिँ हामीले क्यालकुलेट गर्न लागिरहेको थियौँ। एएम क्यालकुलेट गर्नको लागि हाम्रो फर्मुला भनेको पिडब्लु बाई डब्लु। अब पिडब्लु भेट्नु पर्यो सुरुमा। पी भेट्नको लागि के गर्नु पर्यो त P1 by P naught into 100 गर्नु पर्यो। त्यसपछि चाहिँ हामीले के गर्न सक्छौँ, पिडब्लु भेट्न सक्छौँ। सो यो हेरौँ त, 25 बाई 15 इन्टु 100 गर्नु पर्यो। यो भनेको 166.67। त्यसै गरी 25 बाई 20 गऱ्यो भने यहाँनिर 125 आउँछ इन्टु 100 गर्दाखेरि। त्यसै गरी 20 बाई 25 गर्दाखेरि 0.80 आउँछ, इन्टु 100 गर्दाखेरि यहाँनिर 80 आउँछ। त्यसै गरी 45 बाई 35 गर्दा 1.286 आउँछ, भनेपछि 128.6 आउने रहेछ। यहाँनिर 15 बाई 10 गर्दाखेरि 1.50 आउँछ, यो भनेको 150 आउने रहेछ होइन। अब पी इन्टु वेट गर्दाखेरि 166.67 इन्टु वेट गर्दाखेरि 7 गर्दाखेरि 1166.90 आउँछ। त्यसै गरी 125 इन्टु 8 गर्दाखेरि 1000 आउँछ यहाँनिर होइन। अब 80 इन्टु 5 गर्दाखेरि 400 आउँछ यहाँनिर। त्यसै गरी 128.6 इन्टु 4 गर्दाखेरि यहाँनिर 514.4 आउँछ। त्यसै गरी 150 इन्टु 3 गर्दाखेरि 450 आउँछ। सो सम अफ पिडब्लु भनेको कति आयो त हाम्रो 1166.90 plus 1000 plus 400 plus 514.4 plus 450 भनेको 3531.30 आयो। सो अब हामीले यसको प्राइस इन्डेक्स नम्बर क्यालकुलेट गर्नु पर्यो। प्राइस इन्डेक्स नम्बर क्यालकुलेट गर्दाखेरि यसको हाम्रो फर्मुला के छ, एएमबाट युज गरेर P01 am भनेको summation WP by W into 100 आउँछ। सो WP भनेको हाम्रो कति हुन्छ त भन्दा 3531.30 बाई वेट भनेको 27 इन्टु 100 छ। 3531 by 30 by 27 into 100 आयो। सो यहाँनिर भनेको हामीले 100 चाहिँ गर्नु पर्दैन जस्तो लागेको छ यो फर्मुलामा। हामीलाई किताबमा चाहिँ प्राइस इन्डेक्स क्यालकुलेट गर्यो होइन, त्यसपछि फेरि इन्टु 100 गऱ्यो भने त एकदमै ठुलो भ्यालु आउँछ। मलाई लाग्छ यो 100 चाहिँ किताबमा गल्ती दिया होला सायद, हामी यत्तिकै छोडिदिन्छौँ, 136.789मा छोडिदिन्छौँ होला। कि त अब किताबमा कि त यो 100 लेख्नु पर्दैन जस्तो लाग्यो मलाई पी क्यालकुलेट गर्दाखेरि, अनि यो 100 त्यत्तिकै आइहाल्छ त्यसपछि होइन। सो यो 100 गरे पनि त्यतापट्टि 100 गरे पनि कुनै एउटा 100 चाहिँ गर्ने कुरा आउँदैन, ठिक छ। किताबमै जे होस् अलिकति रङ भयो जस्तो छ।
किताबमा चाहिँ दुईतिरै दिइरहेछ। अब दुईतिरै क्यालकुलेट गऱ्यो भने त कहाँबाट हुन्छ? सो एकतिरको चाहिँ हो, दुईतिरै हामीले चाहिँ गर्नु पर्दैन। किताबमा अलिकति मलाई शङ्का लागिरहेछ, सायद त्यहाँनिर नै गल्ती भयो होला। नभए चाहिँ यत्रो हेभी नम्बर त नआउनु पर्ने हो होइन, लास्टै धेरै ठुलो नम्बर आउँछ। सो यसरी चाहिँ सायद हामीले क्यालकुलेट गर्न सकिन्छ होइन। 25 by 15 into 100, त्यसै गरी 25 by 20 into 100। Calculation त मैले राइटै गरेको छु, ठिकै छ, यति नै हुन्छ। जे होस् यहाँ पनि इन्टु 100 हुँदैन, अथवा यो त गरियो प्राइस रिलेटिभ क्यालकुलेट गरेपछि यहाँनिर इन्टु 100 हुँदैन, त्यो कुरा याद गर्नु पर्यो। जिएममा पनि त्यो कुरा याद गर्नु पर्यो। अब इम्पोर्टेन्स अफ इन्डेक्स नम्बर हेरौँ। इन्डेक्स नम्बरको इम्पोर्टेन्ट भनेको के हो त? तिनीहरूले चाहिँ इकोनोमिक एक्टिभिटिजहरूलाई मेजर गर्ने काम गर्छ। पर्चेसिङ पावर अफ मनी कति छ भन्ने कुराहरू थाहा पाइन्छ, किनभने जब गुड्सको प्राइस बढ्छ नि, अब हामीले मनी त धेरै हाल्नुपर्ने हुन्छ नि त। सपोज त्यो भएर चाहिँ अब मनीलाई कसरी मेन्टेन गर्न सकिन्छ, मनीको भ्यालुलाई कसरी मेन्टेन गर्न सकिन्छ गुड्स अनुसार भन्ने कुराहरू नाप्न सकिन्छ। त्यसै गरी helps businessman in decision making and forward planning. अब तिनीहरूलाई मेरो गुड्सको प्राइस कति रेज हुनेवाला छ, कति डाउन हुनेवाला छ भनेर थाहा पाएपछि त बिजनेसम्यानहरूले के गर्न सक्छन् त, आफ्नो प्लानहरू राख्न सक्छन्। मैले चाहिँ प्रोडक्सनलाई यति बढाउनु पर्ला, अथवा मेरो प्रफिट घट्नेवाला छ भने प्रोडक्सनलाई यति घटाउनु पर्नेवाला भन्ने कुराहरू सोध्छन्। त्यसै गरी useful for government to formulate plans and पोलिसिजहरू। अब प्रब्लम्स के के छ त, सेलेक्सन अफ कमोडिटिज भनेर। अब कमोडिटिज कस्तो कमोडिटिज सेलेक्ट गर्ने त, के कमोडिटिजले चाहिँ मेरो इन्डेक्स नम्बरलाई एक्ज्याक्टली मेजर गर्थ्यो होला भन्ने कुराहरू। त्यसै गरी सेलेक्सन अफ बेस इयर, मेरो कम्पनीको कुन बेस इयर सेलेक्ट गर्दा चाहिँ मलाई राम्रो होला भन्ने कुराहरूमा प्रब्लम हुन्छ। त्यसै गरी रिप्रेजेन्टेटिभ प्राइजेसहरू, सायद मैले त्यो बेलामा रिप्रेजेन्ट गर्ने प्राइसले अबको काम नलाग्ला कि होइन, अथवा मार्केटमा यो भ्यालु धेरै होला अथवा झन् थोरै होला, केही समयमा चेन्ज भयो भने फ्लक्चुएसन आयो भने के होला भन्ने कुराहरूको प्रब्लम। अब choice of an average, AM use गर्ने कि जिएम युज गर्ने भन्ने कुरा। त्यसै गरी वेट एसाइनमेन्ट, इम्पोर्टेन्स कति दिने, किनभने मार्केटमा अब फ्लक्चुएसन धेरै हुनसक्छ, फ्लक्चुएसन धेरै छ भने मैले कुनलाई धेरै इम्पोर्टेन्स दिएर कुन धेरै प्रड्युस गर्छु भन्ने कुराहरूमा आउन सक्छ। र सेलेक्सन अफ मेथड, कुन मेथडले चाहिँ मैले प्राइस इन्डेक्स नम्बर सेलेक्ट गर्ने हो, त्यो प्रब्लमहरू आउन सक्छ। तर अब तपाईँले चाहिँ मार्केटलाई मजाले बुझेर काम गर्नुभयो भने प्राइस इन्डेक्स नम्बर तपाईँले सेट गर्नुभयो भने तपाईँलाई धेरै ठाउँमा फाइदा हुन सक्छ। सो प्राइस इन्डेक्स नम्बर अथवा इन्डेक्स नम्बरको बारे यति नै कुराहरू थियो हामीसँग। सो यहाँबाट च्याप्टर सकिन्छ। तपाईँले कहीँ बुझ्नु भएन, यहाँ किताबमा पनि कुनै कुनै ठाउँमा रङ दिएको रहेछ, मैले फर्मुला चाहिँ सुरुमा हेरेको थिइनँ, तर पछि क्यालकुलेसन गर्दै जाँदा अरे यति धेरै ठुलो भ्यालु त नआउनु पर्ने हो, किनभने त्यत्रो ठुलो भ्यालु भनेको चाहिँ इन्फ्लेसनहरूको बेलामा आउन सक्छ कि इन्फ्लेट भयो भने कुनै मार्केट इन्फ्लेसनमा आयो भने चाहिँ एकैचोटि 200-300%ले बढिदियो भने त त्यो त इन्फ्लेसन भयो नि त, प्राइसै 200-300%ले बढिदियो भने के हुन्छ त, इन्फ्लेसन आइदिन्छ। सो त्यस्तो नहुनु पर्ने सोचेँ र हो पनि रहेछ, त्यस्तो नहुने पनि रहेछ। सो त्यो कुरामा अलिकति ध्यान पुऱ्याउनु होला। अगाडिको फर्मुला अलिकति मैले सुरुमा रङ लेखाएको छु, पछिको मैले फेरि सच्याएको छु, त्यो कुराहरू ध्यान पुऱ्याउनु होला। सो काहीँ प्रब्लम भयो केही भयो भने सोध्नु होला र लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.